आलुको छायालेको साग दियो, परेवाले हग्यो, उसको सागमा पर्यो। अनि भन्दै थियो मिठो मम्मी, मिठो भयो मम्मी, मिठो भयो मम्मी। अब के गर्ने त परेवा?
के अरे साह्रो भएर काटिँदै छैन यहाँ यसरी यस्तो चटपटे बन्दैछ।
Hey, good morning, welcome back to my new video. आज गाइज, आजको भ्लग इन्ट्रेस्टिङ हुनेवाला छ, किनकि guys, me and my brother going picnic. Guys, हामी यो शनिबार पनि पिकनिक जाँदैछौँ। यता गाइज हामी तिनवटै भाइ खल्ला स्कुलमा पुग्दैछौँ। अनि परवीन दाइ र ललित दाइ उता आफ्नो साथीलाई ल्याउनु गएको छन्। के भाइ पारा गर त, नो रियाक्सन। यता हाम्रो ठुल्बा पनि आइसकेका छन्। यता चाहिँ खल्लाको स्कुल।
गेट चाहिँ दामी छ भन्नु स्कुलको।
गेट चाहिँ दामी छ।
अहिले उति छ भने दुई ठुला
आज गाइस हामी शनिबारमा 500 थपेर पिकनिक आएका थियौँ र गाइस भोलि खेर पनि हामी भित्रबारी जाँदै थियौँ। गाइस हजुर पनि आउनु सक्नुहुन्छ आफ्नो फ्यामिली साथीहरूसँग। गाइस यो भ्यू चाहिँ बवालै छ। यो हाम्रो पन्ना नाच्दैछ यता। पछाडिका केटाहरू, अगाडिको भ्यू।
कुकुर पाइन्छ त, कुकुर पाइन्छ, म खस पाइन्छ।
सागर की तूफान को भी हमने बस में किया है।
अच्छा,
पहाड़ व चट्टान का पदमोड़ किया है। पन्ना जी का मुख फोड़ दिया है।
चल चल ऐसा
ए मर गया दिल। गाइस यता चाहिँ अन्ना भाई
नान खाइले टमाटर।
ए भिडियो गर्दा भन अझ ढिलो डिलिट गर्छु।
केटाहरू छन्। हँ
यो अहिले भिडियो डिलिट गर्छु।
के
अहिले भने नान खाइले डकार यो भिडियो
दियो भाइ यार। हामी जाँदैछु गाइस पिकनिक। बाटो चाहिँ पुरा डेन्जर छ गाइस। यता चाहिँ हाम्रो डाँडा देखिसकेका छन्।
क्या मस्त सिन छ गाइजहरू, हेर्नु त।
अनिल दाइलाई मगाइ मागे यार।
What a view guys.
तपाईँ हेर्न सक्नुहुन्छ यति राम्रो भ्यू छ यता। तपाईँ पनि घुम्न आउन सक्नुहुन्छ आफ्नो फ्यामिली अथवा आफ्नो साथीहरूसँग। हामी चाहिँ आफ्नो दाइहरूसँग आयौँ।
गाइस आज चाहिँ हामी
यताको कन्टेन्ट बनाउँदै गर्छ। तपाईँहरू पनि आउँदै गर्नुहोला आफ्नो फ्यामिलीहरूसँग।
हो पढ्नाले भनेको छ यो गाइस। फाइनली गाइस हामी यो पसिना पसिना फोडेर आफ्नो गन्तव्य स्थानमा पुगिसकेका छौँ। गाइस फाइनली हामीले पानी भेटाइसकेका छौँ।
धेरै धेरै भयो यार।
सकुन मिल्यो गाइस अहिले।
केटाहरू
यो गाइस पारा
यहाँ हाम्रो मोटर छिलिँदैछ।
के गर्दो हो?
पिके भाइ र हाम्रो यहाँ पन्ना भाइ मोटर छिल्दैछ।
स्पेसल पनिरको लागि।
फेरि यहाँ चटपटेको लागि प्याज कटिङ भएर यहाँ हाम्रो अर्ग्यानिक आफ्नै बारीको धनियाँ छ। फेरि यहाँ चिउडा छ, नमकिन खै नमकिन यहाँ हालिसक्यो चौचौ। यहाँ आक्कु भाइ छ, उता पिके भाइ छ।
यहाँ गाइस, यहाँ देखा, यहाँ देखा, यहाँ देखा, यहाँ देखा। यस्तो
भाइ कस्तो लागिरहेछ त वनभोज आएर?
अरे एकदम राम्रो भने,
पिके भाइ कस्तो लागिरहेछ?
एक राम्रो,
ए राम्रो।
पुरा एक राम्रो हो।
हाम्रो आगो बलिसकेको छ। मुर्गा खै हाम्रो उता दुईवटा ब्रोइलर 3-3 किलोको ब्रोइलर छ।
यहाँ मगाइले त खाना दबाउँदैछु,
हामी यहाँ 7 जना पिकनिक आएको छौँ।
म त यहाँ लुकेर दबाउँदैछु।
यो हाम्रो पिकनिक वनभोज स्पोट छ।
काट्यो यार त फेरि।
यहाँ बबाल बबाल सिन छ। लगाइज हामी यहाँ वनभोज खान आएका थिए।
यहाँ देखा
यहाँ हाम्रो केटाहरू छन्।
भयो
ल यहाँ हाम्रो चटपटे बन्दैछ।
आफ्नै हिसाब 10 केजी भन्नु हाल लास्ट
निम्बु काट, निम्बु निचोड। फेरि आक्कु भाइ के भन्न चाहन्छस्?
के भन्दा अब यो चटपटे सटपटे बन्दैछ, अब यो खाने, त्यो पछि मासु सासु बन्छ बिस्तारै।
हाम्रो आजको मेन आइटम के हो वनभोजको?
बिरयानी,
मेन आइटम भनेको बिरयानी।
लगाइज बिरयानी हो है।
बिरयानी रोस्ट छ यहाँ। यहाँ निम्बु त
यहाँ हाम्रो निम्बु निचोडा गर्दैछ भाइले।
करेमा छ नि।
यता त अहिले हाम्रा कुकम्यान छन्।
के होइन भाइ,
यो गाइस हाम्रो एचएम बन्नेवाला दाइ कुकम्यान हो पुरा। आजको व्यवस्था यहाँ हाम्रो दाइ पनिर पकाउँदैछ।
मेन हाम्रो पन्नाको लागि स्पेसल
स्पेसल खाने कारण
शाकाहारी हो त्यो।
एकचोटि उहाँ गयो भने आश्रममा गएर
एकचोटि आश्रममा गएर यो हाम्रो मुर्गाको लागि पानी उमाल्दैछन्। यता यो छ, सबै चिज छ।
तेलको बोतल देखा यार, लाइटर राख्ने अड्डा देखा।
कहाँ हो? कहाँ हो?
अरे
लाइटर राख्ने अड्डा हाम्रो। उता चाहिँ लल्दा मोबाइल चलाएर छ, पिके त खानामै बिजी छ, निर्भीक काम गर्दैछ, ठुल्बा त मेहनत गरिरहेछ, कडाभन्दा कडा मेहनत। यहाँ दाइले पनि धेरै मेहनत गरिरहेछ। यो चाहिँ चिलमा छ गाइज, यो मान्छे भनेको चिल हो। यो गाइज हाम्रो ताल छ मस्त, यहाँ हामीले नुहाउनु पर्ने हुनेछ। यो हाम्रो गुफा छ उता,
गुफा देखा न, जुम हान्न गुफालाई, एकदमै स्पेसल गुफा हो त यार।
स्पेसल गुफा। गाइज आज हामी राति यहीँ क्याम्पिङ गर्ने छु गाइज, क्याम्पिङ गर्नेवाला छौँ गाइज। आज हामी राति यहीँ क्याम्पिङ गर्ने छौँ। ल गाइज लाइक सेयर सब्सक्राइब गर्नु होला। यो भिडियोमा 1 लाख भ्युज आयो भने फेरि आजि
नयाँ कन्टेन्ट आउँछ,
नयाँ कन्टेन्ट आउँछ। अनि हामी राति यहीँ बस्ने गर्छौँ, क्याम्पिङ गर्ने छौँ। Hey guys, good morning, welcome to my new blog. तो गाइस आज हमारा इधर हम पिकनिक आ रहे हैं। तुम्हारा लाइक करूँगा, सब्सक्राइब करूँगा, शेयर करूँगा।
ल त्यो जान्ने हो।
यता हामी बिरयानी पकाएर
चक्कु ल्यायो, चक्कु
गाइस, यता हामी बिरयानी पकाएर आज हामी पिकनिक आउवा। उता पन्ना हट्दुवा, यो हाम्रो ताल छौवा, यहाँ हाम्रो एचएम मलो। हामी अब कुखुरा कटिङ हान्न जाँदैछौँ। गाइस आज हामी पिकनिक आएका थिएँ। ठिक्क गाइस हिजो निर्भीकको घरमा के भयो भने उता त दोतलेमा बसेर खाना खाँदै थियो। उसको मध्ये गाइस एउटा दुलो हुन्छ नि हावा पास हुने, त्यो दुलो थियो, त्यसमा परेवाको घोल रहेछ गाइस। निर्भीक अलि चता आलुको छायालेको साग खाँदै थियो, परेवाले हग्यो उसको सागमा पर्यो। अनि भन्दै थियो मिठो मम्मी, मिठो भयो मम्मी, मिठो भयो मम्मी। अब के गर्ने त, परेवाले हगेको त्यसै भएर आज मैले काँटो साटो लगाएर टालिदिएको हो। यता चाहिँ पन्ना पुरा पन्ना बेलुका खायो त तैँले परेवाको खायो त चतामा बढायो त त्यो मम्मी भन्ने मलाई।
म खानु नै फर्स्ट कुरा म
गाइस केटाहरू हाम्रो बिरयानी खानको लागि रेडी भइसकेका छन्। पन्नाजी बिरयानी खानको लागि रेडी?
के गर्दै बोटी आइसक्यो हाम्रो।
यता गाइस केटाहरू खाँदैछन्, मेरो अगाइसकेको छ पेट। ड्याम। यो चाहिँ हाम्रो गन्तव्य स्थान, यो हाम्रो ताल। गाई अहिलेको ताल होइन, उगाई गुफा। साह्रै।